हेलो अनि नमस्ते, स्वागत छ यहाँहरूलाई हाम्रो युट्युब च्यानलमा। सधैँ जस्तो फेरि पनि अर्को एउटा जानकारीमूलक भिडियो लिएर हजुरहरू सामु उपस्थित भएको छु। आशा छ आजको यो भिडियो पनि हजुरहरूको लागि एकदमै उपयोगी हुनेछ। आज चाहिँ मैले हजुरहरूमाझ F3 भिजाको हेल्थ इन्सुरेन्स अर्थात् 건강보험 आफैले अनलाइनबाट कसरी गर्न सकिन्छ भन्ने कुरा चाहिँ जानकारी दिन गइरहेको छु। हुन त योभन्दा अगाडि पनि मैले दुई तीनवटा भिडियो बनाइसकेको थिएँ, तर समय अनुसार केही सिस्टममा अपडेट हुने भएकोले मैले आज फेरि यो भिडियो मार्फत चाहिँ हजुरहरूलाई जानकारी दिन गइरहेको छु। भिडियोलाई सुरु गर्नुभन्दा अगाडि आवश्यक पर्ने डकुमेन्टहरूको बारेमा चाहिँ मैले हजुरहरूलाई जानकारी दिनेछु। हामीलाई आवश्यक पर्ने डकुमेन्टहरूमा चाहिँ एउटा चाहिँ सासिल जुङम्यङस, F3 भिजावालाको वेगुगिन थुङरोक सासिल जुङम्यङस हामीले निकाल्नु पर्ने हुन्छ। E7 अर्थात् E7 4R भिजाको होइन कि जो F3 भिजामा आउनुभएको छ, जो डिपेन्डेन्ट भिजामा आउनुभएको छ, उनीहरूको वेगुगिन थुङरोक सासिल जुङम्यङस चाहिँ हामीले निकाल्नुपर्ने हुन्छ। यसको लागि चाहिँ हजुरहरू नजिकैको थोङसामुसो, हेङजङबोक्ची सेन्टर अर्थात् छुरीबुक खल्ली सामुसोमा गएर निकाल्न सक्नुहुन्छ। त्यसपछि F3 भिजावालाको आइडी कार्डको अगाडिको फोटो अनि F3 भिजावालाको आइडी कार्डको पछाडिको फोटो, यसरी तीनवटा मात्रै डकुमेन्ट भयो भने चाहिँ हामीले अनलाइन मार्फत सजिलै F3 भिजाको हेल्थ इन्सुरेन्स गर्न सक्छौँ। ओके, ढिलो नगरिकन भिडियोलाई सुरु गर्नेछौँ। सबैभन्दा पहिला चाहिँ हामीले क्रोम ब्राउजरमा गएर 4insure.or.kr भनेर सर्च गर्नुपर्ने हुन्छ। ओके, यसरी 4insure.or.kr भनेर सर्च गरिसकेपछि सबैभन्दा माथिपट्टि हेर्नुभयो भने खेइन लगइन भन्ने अप्सन छ। यो अप्सनमा क्लिक गरेर हामीले सुरुमा चाहिँ लगइन गर्नुपर्ने हुन्छ। अनि लगइन गर्दाखेरि जो E7 भिजामा हुनुहुन्छ, जो E7 4R भिजामा हुनुहुन्छ, उहाँहरूको नामबाट चाहिँ लगइन गर्ने हो। यसरी लगइन भन्ने अप्सनमा क्लिक गरिसकेपछि तलपट्टि हेर्नुभयो भने खानफ्यान इन्जुङ भन्ने अप्सन छ। यो अप्सनमा चाहिँ क्लिक गर्नुहोला। यसरी क्लिक गरिसकेपछि यहाँनिर हेर्नुभयो भने इन्जुङ गर्नको लागि धेरै अप्सनहरू दिएको छ। यो मध्ये चाहिँ हजुरहरूलाई कुन सजिलो हुन्छ त्यो अप्सनबाट चाहिँ लगइन गर्न सक्नुहुन्छ। हामी कोरियामा हुने सबैको हुने भनेको चाहिँ यो काकाओ थोक हो। त्यही भएर काकाओ थोकबाट चाहिँ इन्जुङ गरेर हामीले चाहिँ भेरिफाई गर्ने तरिका चाहिँ मैले हजुरहरूलाई जानकारी दिनेछु। यो काकाओ थोक भन्ने अप्सनमा क्लिक गरिसकेपछि इरुम भनेको ठाउँमा चाहिँ जो E7 भिजामा हुनुहुन्छ, जो E7 4R भिजामा हुनुहुन्छ, उहाँहरूको आइडी कार्डमा जस्तो नाम छ त्यस्तै नाम राख्ने। अनि सेङ्न्यन वरिल भनेको ठाउँमा चाहिँ E7 visa अर्थात् E7 4R भिजामा जो हुनुहुन्छ उहाँहरूको चाहिँ जन्म डेट अगाडिको 8वटा अङ्क 1997 यसरी 8वटा अङ्क चाहिँ राख्नु पर्यो। अनि हिउँदे फोन बनाऊ भनेको ठाउँमा चाहिँ E7 अनि E7 4R भिजामा जो हुनुहुन्छ उहाँहरूको कन्ट्याक्ट नम्बर राखेर यो छन्छे थोङ्गे गरेर हामीले चाहिँ इन्जुङ यो छङ भन्ने अप्सनमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। ओके, त्यहाँ क्लिक गर्ने बित्तिकै यहाँनिर हेर्नुभयो भने स्टेप बाई स्टेप हामीलाई चाहिँ 3 स्टेप देखाएको छ। अब चाहिँ हाम्रो काकाओमा एउटा एसएमएस जानेछ। त्यो काकाओमा आएको एसएमएसलाई चाहिँ हामीले इन्जुङ गर्नुपर्ने हुन्छ। अनि इन्जुङ गरिसकेपछि यहाँनिर हेर्नुभयो भने इन्जुङ वाल्यो भन्ने अप्सन छ। यो अप्सनलाई चाहिँ हामीले क्लिक गर्नुपर्ने हुन्छ। यसरी क्लिक गरिसकेपछि यहाँनिर हेर्नुभयो भने चाहिँ एउटा यस्तो खालको पेजहरू हजुरहरूले देख्न सक्नुहुन्छ। यस्तो अवस्थामा चाहिँ यहाँनिर थोङ्गुइहाम भन्ने अप्सनमा चेक लगाएर तलपट्टि गएर E7 अर्थात् E7 4R भिजावालाको आइडी कार्डको पछाडिको अङ्क चाहिँ यहाँनिर राख्नुपर्ने हुन्छ। ओके, यसरी आइडी कार्डको पछाडिको अङ्क पनि राखिसकेपछि तलपट्टि गएर थुङरोक भन्ने अप्सनमा चाहिँ क्लिक गर्नुहोला। ओके, थुङरोक भन्ने अप्सनमा क्लिक गर्ने बित्तिकै यहाँनिर हेर्नुभयो भने चाहिँ E7 अनि E7 4R भिजावालाको नाम चाहिँ यसरी अपडेट भएको छ। हामीले चाहिँ लगइन गरिसक्यौँ। अब चाहिँ हामीले F3 भिजावालाको इन्सुरेन्सको लागि चाहिँ प्रोसेस गर्न गइरहेको छौँ। यसको लागि चाहिँ यो साइडमा हेर्नुभयो भने चाहिँ मिनवन सिन्गो भनेर लेखेको छ। अनि यसको तलपट्टि हेर्नुभयो भने 건강보험 직장 가입자 피부양자 자격 취득 신고 भनेर लेखेको छ। यो अप्सनलाई चाहिँ हामीले क्लिक गर्नुपर्ने हुन्छ। यसरी क्लिक गर्ने बित्तिकै हजुरहरू तलपट्टि जानुभयो भने चाहिँ यहाँनिर थोङ्गै गर्ने अप्सन छ। यो अप्सनमा हजुरहरूले थोङ्गै गर्नुहोला। अनि अर्को एउटा थोङ्गै भन्ने अप्सन छ, यसमा पनि थोङ्गै गरिसकेपछि वागिन भन्ने अप्सनमा क्लिक गर्नुहोला। ओके, वागिन भन्ने अप्सनमा क्लिक गरिसकेपछि हजुरहरू तलपट्टि जानुहोला। अनि तलपट्टि गइसकेपछि यहाँनिर हेर्नुभयो भने चाहिँ फिबु याङजा छागेक छुइदुक सिन्को भनेर लेखेको छ। अब चाहिँ हामीले यो ठाउँमा F3 भिजामा आएको हाम्रो परिवारको सम्पूर्ण डिटेल्सहरू चाहिँ अपडेट गर्नुपर्ने हुन्छ। सुरुमा हेर्नुभयो भने चाहिँ ओइगुगिन थुङरोक बनो भनेर भनेको छ। अनि यसको तलपट्टि हेर्नुभयो भने चुमिन थुङरोक बनो भनेको छ। यहाँनिर चाहिँ हामीले आइडी कार्डको अगाडिको अङ्क, जुन जन्म डेट हुन्छ त्यो वाला अङ्क, अनि यतापट्टि चाहिँ आइडी कार्डको पछाडिको अङ्क, अनि त्यसपछि संम्यङ भनेको ठाउँमा चाहिँ हामीले चाहिँ F3 भिजामा आएको हाम्रो परिवारको नाम लेख्नुपर्ने हुन्छ। तर आज भोलिको अपडेट अनुसार के छ भने हामीले जस्तो आइडी कार्डमा छ त्यस्तै नाम राखेर चाहिँ हुँदैन। आजभोलि मैले दुई तीन जनाको एप्लाई गर्दाखेरि चाहिँ इङ्ग्लिसमा नाम राखेर नभएको हुनाले मैले फेरि त्यही नामलाई कोरियनमा गराएर चाहिँ राखेर दुई तीन जनाको चाहिँ हेल्थ इन्सुरेन्स एप्लाई गरिदिएको थिएँ। त्यही भएर हजुरहरूले नाम राख्दाखेरि चाहिँ जुन नाम हो त्यसलाई कोरियनमा ट्रान्सलेट गरेर चाहिँ राख्नु होला। ओके, यसरी F3 भिजावालाको आइडी कार्डको अगाडिको नम्बर अनि आइडी कार्डको पछाडिको नम्बर राखिसकेपछि कोरियनमा नाम पनि राखिसकेपछि चाहिँ हामीले इन्जुङ भन्ने अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। इन्जुङ भन्ने अप्सनमा क्लिक गर्ने बित्तिकै यहाँनिर हेर्नुभयो भने वागिन भन्ने अप्सन हजुरहरूले देख्न सक्नुहुन्छ। यो अप्सनलाई चाहिँ क्लिक गर्नुहोला। वागिन गरिसकेपछि यहाँनिर हेर्नुभयो भने चाहिँ खाइब्जावावी ख्वानगे भनेर भनेको छ। E7 वा E7 4R भिजावालासँग F3 वाला भिजाको के छ सम्बन्ध भन्ने कुरा चाहिँ हामीले अपडेट गर्नुपर्ने हुन्छ। यसको लागि चाहिँ यो छोए भन्ने अप्सनमा क्लिक गर्नुहोला। त्यसपछि वाइफ या हस्बेन्ड हो भने चाहिँ फेउजा, नत्र अरू अरू अप्सनबाट चाहिँ हजुरहरूले बच्चाको हो भने चाहिँ छाने गरेर चाहिँ अपडेट गर्न सक्नुहुन्छ। अनि त्यसपछि छुइदुक यनुअल इल भनेको ठाउँमा चाहिँ आजको डेटलाई हामीले सेलेक्ट गर्नुपर्ने हुन्छ। अनि यसको साइडमा हेर्नुभयो भने छुइदुक फुहो भनेर भनेको छ। यो अप्सनमा चाहिँ हजुरहरूले छोहोए गरेर सबैभन्दा माथि रहेको छोएछो छुइदुक भन्ने अप्सनमा चाहिँ क्लिक गर्नुहोला। यति गरिसकेपछि हजुरहरूले यो बिचमा हेर्नुभयो भने चाहिँ यो छाङ्गेइनको लागि हो, त्यही भएर यो बिचको अप्सनहरूमा चाहिँ हामीले केही गर्नु पर्दैन। अब चाहिँ हामीले यो खुक्चक भनेको ठाउँमा चाहिँ छोए गरेर नेपाल सर्च गर्नुपर्ने हुन्छ। हजुरहरूले माथि गएर कोरियनमा नेपाल भनेर सर्च गर्नुभयो भने चाहिँ सजिलै भेटाउन सक्नुहुन्छ। ओके, यसरी नेपाल सर्च गरेर सेलेक्ट गरिसकेपछि चाहिँ छेर्यु छागेक भन्ने अप्सनमा छोए गरेर FTA थोङबान खाजोक भनेर चाहिँ हामीले अपडेट गर्नुपर्ने हुन्छ। यो पनि भेटाउन गाह्रो हुने हुनाले हजुरहरूले सर्च गर्ने ठाउँमा गएर FTA भनेर सर्च गर्नुहोला। ओके, यसरी FTA भनेर सर्च गरिसकेपछि FTA थोङबान खाजोक भन्ने अप्सन छ, यो अप्सनलाई चाहिँ क्लिक गर्नुहोला। यति गरिसकेपछि छेर्यु खिगान भनेको ठाउँमा चाहिँ F3 भिजावालाको भिजा कति छ, भिजा लागेको दिन अनि त्यसपछि भिजा सकिने डेटलाई चाहिँ हामीले अपडेट गर्नुपर्ने हुन्छ। सिजाक इलमा चाहिँ भिजा लागेको डेट अनि त्यसपछि छोङ्र्यो इलमा चाहिँ भिजा सकिने डेटलाई चाहिँ हामीले अपडेट गर्नुपर्ने हुन्छ। ओके, यसरी भिजा लागेको डेट अनि भिजा सकिने डेटलाई पनि अपडेट गरिसकेपछि तलपट्टि हेर्नुभयो भने फिबु याङजा छुगा भन्ने अप्सन छ। इफ हजुरहरूले एकैचोटि हस्बेन्ड या वाइफको अनि बच्चाको पनि अपडेट गर्दै हुनुहुन्छ या इन्सुरेन्सको लागि एप्लाई गर्दै हुनुहुन्छ भने चाहिँ यहाँनिर प्लस गरेर हजुरहरूले अझै एउटा यस्तो फर्म निकालेर चाहिँ एकैचोटि सिन्गो गर्न सक्नुहुन्छ। इफ एकजनाको मात्रै हो भने चाहिँ तलपट्टि गएर सिङ्गो इन छना बनाऊ भनेको ठाउँमा चाहिँ E7 अर्थात् E7 4R भिजामा जो हुनुहुन्छ उहाँहरूको कन्ट्याक्ट नम्बर चाहिँ हामीले राख्नुपर्ने हुन्छ। ओके, यसरी सिन्गो गर्ने व्यक्ति अर्थात् E7 E7 4R भिजावालाको कन्ट्याक्ट नम्बर राखिसकेपछि छजाङ भन्ने अप्सनमा क्लिक गर्नुहोला। छजाङ भन्ने अप्सनमा क्लिक गर्ने बित्तिकै यहाँनिर हेर्नुभयो भने चाहिँ छजाङ हासिगसुम्निका भनेर भनेको छ। यसलाई चाहिँ हजुरहरूले वागिन गर्न सक्नुहुन्छ। ओके, त्यहाँ क्लिक गर्ने बित्तिकै नेक्स्ट पेजमा हेर्नुभयो भने चाहिँ यहाँनिर भर्खरै हामीले अपडेट गरेको F3 भिजावालाको सम्पूर्ण जानकारी चाहिँ यसरी अपडेट भएको छ। यहाँबाट चाहिँ हजुरहरूले डिटेल्सहरू हेरेर केही मिलेको छैन भने चाहिँ मिलाउन पनि सक्नुहुन्छ। इफ सबै ठिकै छ भने चाहिँ फाइल थुङरोक सुजङ भन्ने अप्सनमा क्लिक गरेर हामीले अघि सुरुमा कुरा गरेको तीनवटा डकुमेन्टलाई चाहिँ अपलोड गर्नुपर्ने हुन्छ। त्यही भएर यो फाइल थुङरोक सुजङ भन्ने अप्सनमा क्लिक गर्नुहोला। यसरी क्लिक गरिसकेपछि सबैभन्दा माथि हेर्नुभयो भने ह्यङछुगा भन्ने अप्सन छ। यो अप्सनमा क्लिक गरेर चाहिँ हजुरहरूले आफ्नो डकुमेन्टहरू कतिवटा छन् भन्ने कुरा चाहिँ यसरी बनाउन सक्नुहुन्छ। तीनवटा डकुमेन्ट छ भने चाहिँ यसरी तीनवटा गराउन सक्नुभयो। इफ हजुरहरूको कम छ भने चाहिँ हजुरहरूले साँच्चै गरेर चाहिँ घटाउन पनि सक्नुहुन्छ। ओके, अब चाहिँ हामीले अघि सुरुमा कुरा गरेको तीनवटा डकुमेन्ट अर्थात् ओइगुकिन थुङरोक सासिल जुङम्याङ्स F3 भिजावालाको अनि त्यसपछि चाहिँ F3 भिजावालाको आइडी कार्डको अगाडिको फोटो अनि F3 भिजावालाको आइडी कार्डको पछाडिको फोटो गरेर चाहिँ तीनवटा डकुमेन्ट अपलोड गर्न गइरहेको छौँ। अनि सबैभन्दा इम्पोर्टेन्ट कुरा हामीले बुझ्नुपर्ने कुरा के छ भने हामीले चाहिँ डकुमेन्ट जति पनि अपलोड गर्न मिल्छ हजुरहरूको इच्छा अनुसार, तर मेन समस्या चाहिँ कहाँनिर छ भने चाहिँ यहाँनिर हेर्नुभयो भने 3 MB इम्निदा भनेर भनेको छ। डकुमेन्ट हामीले जति पनि अपलोड गर्न मिले पनि त्यो डकुमेन्ट सबैको टोटल साइज चाहिँ 3 MB भन्दा कम हुनुपर्छ। हजुरहरूले चाहिँ त्यो अनुसार चाहिँ फोटोको साइज घटाउनुपर्छ। इफ हजुरहरूले तीनवटा डकुमेन्ट रेडी गर्नुभएको छ भने चाहिँ त्यो तीनवटा डकुमेन्ट सबैको जोडेर चाहिँ 3 MB भन्दा कम हुनु पर्यो। हजुरहरूले फोटोको साइज कसरी घटाउने भन्ने कुरा थाहा छैन भने चाहिँ मैले युट्युब च्यानलमा फोटोको साइज घटाउने तरिका राखिसकेको हुनाले हजुरहरूले त्यो भिडियो हेरेर फोटोको साइज घटाउन पनि सक्नुहुन्छ। ओके, अब चाहिँ हामीले फोटो यहाँनिर चाहिँ अपलोड गर्नेछौँ। सबैभन्दा पहिला चाहिँ यो छाजा फोगी भन्ने अप्सनमा क्लिक गरेर हामीले चाहिँ फोटो सर्च गर्नुपर्ने हुन्छ। ओके, यसरी छाजा फोगी भन्ने अप्सनमा क्लिक गर्ने बित्तिकै यहाँनिर हेर्नुभयो भने हजुरहरूको फाइलहरू चाहिँ हजुरहरूले यसरी देख्न सक्नुहुन्छ। अब चाहिँ हजुरहरूले कहाँनिर आफ्नो फोटोहरू राख्नु भएको छ भन्ने कुरा चाहिँ सेलेक्ट गर्नुहोला। मैले चाहिँ एउटा छुट्टै फोल्डर बनाएको थिएँ F3 insurance भनेर, त्यही भएर यो फाइललाई चाहिँ ओपन गर्न गइरहेको छु। अनि ओपन गरिसकेपछि यहाँनिर हेर्नुभयो भने अघि पनि मैले भने हाम्रो आइडी कार्डको पछाडिको फोटो, अनि त्यसपछि आइडी कार्डको अगाडि फोटो, अनि त्यसपछि ओइगुगिन थुङरोक सासिल जुङम्याङ्स जो F3 भिजामा हुनुहुन्छ उहाँहरूको नाममा चाहिँ ओइगुगिन थुङरोक सासिल जुङम्याङ्स निकालेर चाहिँ यसरी तीनवटा डकुमेन्टहरू चाहिँ हामीले रेडी पार्नुपर्ने हुन्छ। यो सबै डकुमेन्टहरू चाहिँ F3 भिजावालाको चाहिँ हुनुपर्ने हुन्छ है त। ओके, सुरुमा चाहिँ मैले सासिल जुङम्याङ्सलाई चाहिँ अपलोड गरेँ, अनि त्यसपछि अर्कोमा चाहिँ मैले आइडी कार्डको अगाडिको फोटो, अनि त्यसपछि लास्टमा चाहिँ मैले आइडी कार्डको पछाडिको फोटो गरेर यसरी तीनवटा डकुमेन्टलाई चाहिँ सिस्टममा अपलोड गरेको छु। अनि अपलोड गरिसकेपछि हामीले चाहिँ छजाङ भन्ने अप्सनमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। यहाँनिर हेर्नुभयो भने टोटल मैले फोटोको साइज चाहिँ घटाएर यो तीनवटा फोटोलाई चाहिँ 3 MB भन्दा कम बनाएको छु। हजुरहरूले पनि यसरी नै 3 MB भन्दा चाहिँ कम बनाउनु पर्ने हुन्छ। ओके, सबै कुरा ठिक छ भने चाहिँ यो छजाङ भन्ने अप्सनमा क्लिक गर्नुहोला। ओके, छजाङ भन्ने अप्सनमा क्लिक गर्ने बित्तिकै यहाँनिर थुङरोखासिगे सुम्निका भनेर भनेको छ। यसलाई चाहिँ हजुरहरूले थुङरोक भन्ने अप्सनमा क्लिक गर्नुहोला। अनि थुङरोक भन्ने अप्सनमा क्लिक गर्ने बित्तिकै यहाँनिर हेर्नुभयो भने चाहिँ प्रोसेस भइराखेको छ। फोटोको साइज अनुसार चाहिँ अलिकति टाइम लाग्न सक्छ। ओके, यसरी सबै कुरा भइसकेपछि चाहिँ छजाङी वाल्यथोय सुम्निदा भनेर भनेको छ। यसलाई चाहिँ हामीले वागिन गर्नेछौँ। वागिन गरिसकेपछि यहाँनिर हेर्नुभयो भने चाहिँ हजुरहरूले भर्खरै हामीले दर्ता गरेको या अपलोड गरेको फोटोहरूलाई चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ। अब चाहिँ हामीले तलपट्टि गएर सिन्गोस छेछुल भन्ने अप्सनमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। केही मिलाउनु पर्ने छ भने चाहिँ सुजङ भन्ने अप्सनमा क्लिक गर्नुहोला। ओके, सबै ठिक छ भने चाहिँ सिन्गोस छेछुल भन्ने अप्सनमा क्लिक गर्नुहोला। ओके, त्यति गरिसकेपछि यहाँनिर छन्सोङ हासिगे सुम्निका भनेर भनेको छ। यसलाई चाहिँ हामीले वागिन गर्नेछौँ। वागिन गर्ने बित्तिकै छन्सोङी वाल्य थोय सुम्निदा भनेर भनेको छ। यसलाई पनि हामीले वागिन गर्नेछौँ। वागिन गरिसकेपछि यहाँनिर हेर्नुभयो भने चाहिँ हाम्रो रिजल्ट के भयो, हामीले एप्लाई गरिसकेपछि रिजल्ट के भयो भनेर चेक गर्नको लागि चाहिँ एउटा फोन नम्बर मागेको छ। इफ हजुरहरूले यहाँनिर आफ्नो फोन नम्बर दिनुभयो भने चाहिँ रिजल्ट के आयो भनेर हजुरहरूको काकाओमा चाहिँ एउटा एसएमएस जानेछ। अनि त्यसपछि चाहिँ हजुरहरूले प्रोसेस भएको या हजुरहरूको कम्प्लिट भएको नभएको भनेर चाहिँ रिजल्ट चेक गर्न सक्नुहुन्छ। यो अप्सनलाई चाहिँ हजुरहरूले वागिन गर्नुहोला। वागिन गरिसकेपछि यहाँनिर हेर्नुभयो भने कन्ट्याक्ट नम्बर राख्ने ठाउँ छ। यहाँनिर आफ्नो फोन नम्बर दिनुभयो भने चाहिँ रिजल्ट के आयो भनेर हजुरहरूको काकाओमा चाहिँ एउटा एसएमएस जानेछ। ओके, यसरी E7 अनि E74R भिजावालाको कन्ट्याक्ट नम्बर राखिसकेपछि तलपट्टि रहेको सिन्छङ भन्ने अप्सनमा चाहिँ क्लिक गर्नुहोला। यसरी सिन्छङ भन्ने अप्सनमा क्लिक गरिसकेपछि सिन्छङ हासिगे सुम्निका भनेर भनेको छ। यसलाई चाहिँ हामीले वागिन गर्न सक्छौँ। ओके, वागिन भन्ने अप्सनमा क्लिक गर्ने बित्तिकै यहाँनिर छजाङहाय सुम्निदा भनेर भनेको छ। यसलाई पनि हामीले वागिन गर्नेछौँ। अनि वागिन भन्ने अप्सनमा क्लिक गरिसकेपछि यहाँनिर हेर्नुभयो भने भर्खरै हामीले एप्लाई गरेको F3 भिजावालाको हेल्थ इन्सुरेन्सको बारेमा चाहिँ जानकारी दिएको छ। हजुरहरूले छप्सुजुङ दर्ता गरेको पेपर डाउनलोड गर्न चाहनुहुन्छ भने चाहिँ यहाँ क्लिक गरेर चाहिँ छप्सुजुङ डाउनलोड गर्न पनि सक्नुहुन्छ। अनि त्यसपछि हजुरहरूले सिङ्गोस छुल्यक गर्न चाहनुहुन्छ भने पनि भर्खरै हजुरहरूले एप्लाई गरेको F3 भिजावालाको हेल्थ इन्सुरेन्सको सिन्गोसलाई चाहिँ हजुरहरूले यहाँबाट छुल्यक गर्न पनि सक्नुहुन्छ। यो छुल्यक भन्ने अप्सनमा क्लिक गर्नुभयो भने चाहिँ यसरी सेभ एस PDF भनेर हजुरहरूलाई चाहिँ सेभ गर्ने अप्सन दिएको छ। यसरी चाहिँ हजुरहरूले सेभ गर्न सक्नुहुन्छ।
अनि यसरी नै हजुरहरूले चाहिँ घरमै बसेर सजिलैसँग अनलाइनको मार्फतले चाहिँ F3 भिजावालाको हेल्थ इन्सुरेन्स गर्न सक्नुहुन्छ। आशा छ आजको यो भिडियो हजुरहरूको लागि चाहिँ उपयोगी भयो होला। केही कुरा बुझ्नु भएन भने चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ। See you in the next one. त्यतिखेरसम्मको लागि चाहिँ बाई।